जय मसीह। यतिखेर तपाईँहरूले हेर्दै हुनुहुन्छ, म तपाईँको साथमा छु, म युबराज सिंह र तपाईँहरूलाई म हाम्रो यस फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु र परमेश्वरको महिमा भएको होस्। मलाई धेरै दिनदेखि एउटा कुरा तपाईँको बीचमा परमेश्वरको अगुवाईद्वारा र परमेश्वरको भिजनद्वारा मैले तपाईँलाई केही कुरा भन्न एकदमै मलाई इच्छुक भइराखेको थियो। म त्यो कुरा आज तपाईँको बीचमा मैले भन्न गइराखेको छु। धेरै दिनदेखि म जब मेरो 3 महिनाको फास्टिङमा, म अहिले पनि 3 महिनाको फास्टिङमा छु र परमेश्वरको अगुवाईलाई चाहिँ मलाई कस्तो हुँदैछ भने अहिले चाहिँ यति साह्रो परमेश्वरको कामहरू पनि भइराखेको छ र अहिले हेर्ने हो भने अहिले नेपालमा लगायत हरेक यो संसारमा चाहिँ विश्वमा चाहिँ आज परमेश्वरको जनहरूमा चाहिँ यति साह्रो खेदो र यति साह्रो सतावटहरू आइराखेको छ। कारण चाहिँ हाम्रो मण्डलीमा चाहिँ विभिन्न किसिमको कुराहरू भएको कारणले गर्दा अहिले हाम्रो विश्वासी जीवनमा विभिन्न किसिमको विश्वासीको चरित्रहरूमा दाग लाग्ने कुराहरू, झुटो आरोपहरू, विभिन्न किसिमको कुराहरू हामीले भोग्नु परेको छ र त्यो कुरालाई चाहिँ म आज तपाईँको बीचमा प्रश्न गर्न चाहन्छु। किनभने हामी ख्रीष्टका जाति हौँ र बाइबलले पनि भन्दछ तिमीहरू चाहिँ पृथ्वीका होइनौ। आज त्यसै कारणले गर्दा तिमीहरूलाई चाहिँ मानिसहरूले चिन्दैन। साँच्ची नै हामी आज संसारमा चाहिँ केही छिनको लागि मात्र आएका हौँ र यो कुरा चाहिँ म तपाईँसँग प्रश्न गर्न चाहन्छु। जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने मानिसहरूले सोध्छ यिनीहरूले चाहिँ धर्म परिवर्तन गरेको, तर होइन, वास्तवमा हाम्रो चाहिँ धर्म परिवर्तन नभएर हाम्रो चाहिँ जीवनलाई चाहिँ परिवर्तन गरेको, अर्थात् हामीले जीवन जिउने शैलीहरू, हाम्रो हरेक कुराहरू चाहिँ हामीले चाहिँ परिवर्तन गरेको कुराहरू चाहिँ हामीले पाउँदछौँ है। अनि परमेश्वरको वचनले पनि त्यही कुराहरू भन्दछ, जब तिमी चाहिँ कोही चाहिँ ख्रीष्टमा आउँछ भने, ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो। अनि परमेश्वरको वचनले यसरी भन्दछ। त्यसै कारणले गर्दा तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले यहाँनिर तपाईँ राम्रोसँग प्रष्टसँग बुझ्न सक्नुहुन्छ। जब हामी तपाईँ अनि म चाहिँ ख्रीष्टमा छौँ अनि जब हामी ख्रीष्टमा हुन्छौँ अनि त्यतिखेर अनि तपाईँ अनि मेरो जीवनमा चाहिँ परमेश्वरको त्यो चरित्र चाहिँ झल्काउनुपर्छ। प्रियजन हो, हामी विश्वासी हौँ कि विश्वासी हौँ? अहिलेको विश्वासी, अहिलेको मण्डली, अहिलेको हाम्रो समाजमा यति साह्रो परमेश्वरको काम त भइराखेको छ, त्यतिकै हामी अनाज्ञाकारीको जीवनहरू पनि जिइराखेका छौँ। त्यसै कारणले गर्दा हाम्रो जीवनमा हामी धेरैचोटि प्रार्थनाहरू गर्छौँ, धेरैचोटि हामी हरेक कुराहरू परमेश्वरको उपस्थितिमा जान्छौँ, हामी फास्टिङ बस्छौँ, हरेकचोटि निरन्तर प्रार्थनामा लाग्छौँ, तर पनि हाम्रो प्रार्थनाको चाहिँ उत्तर आउँदैन, किनकि हामी चाहिँ अहिलेसम्म केही न केही कुरामा चुकेका छौँ। वास्तवमा जब एउटा गाडी चल्दै गर्दा अनि एउटा गाडी जब बिग्रन्छ, एउटा इन्जन, गाडीको इन्जन बिग्रन्छ भने त्यो गाडी चाहिँ अगाडि बढ्न सक्दैन। त्यसै कारणले गर्दा हाम्रो विश्वासी जीवनमा हामी ख्रीष्टको बाटोमा हिँड्दै गर्दा हाम्रो जीवनमा चाहिँ आशिषहरू आउँदैन, हाम्रो हरेक कामहरू चाहिँ रोकिन्छ भने सम्झिनुपर्छ कि हाम्रो जीवनमा केही न केही कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ अनाज्ञाकारी भइराखेको छ। मान्छे मार्नु नै, मान्छे च्वाट्टै काट्नु पाप होइन है। जब हाम्रो ख्रीष्टको जनहरूले चाहिँ सानो सानो कुरामा पनि जब हामी फोल गर्छौँ भने हाम्रो बोलाइहरू, हाम्रो हेराइ सुनाइ देखाइ हरेक कुरालाई चाहिँ परमेश्वरले मूल्याङ्कन गर्नुहुन्छ। मानिसलाई लाग्छ मानिसले चाहिँ ठुलो पाप गरेको होइन, प्रिय जन हो, ठुलो पाप चाहिँ गर्नु आवश्यक छैन। हाम्रो अगाडि चाहिँ जब हामी ख्रीष्टमा हामी जिउँछौँ, जब हामी ख्रीष्टमा उपस्थित भएर हामी ख्रीष्टलाई हेरेर जिउँछौँ भने पक्कै पनि हाम्रो जीवनमा चाहिँ येशू ख्रीष्टको चाहिँ जीवन चाहिँ झल्किनुपर्छ। हाम्रो जीवन चाहिँ विश्वासको एउटा संसारमा धेरै व्यक्तिहरूलाई चाहिँ ठुलो ठुलो प्रधानमन्त्रीहरूलाई अनि राष्ट्रपतिहरूलाई, हरेक ठुलो ठुलो व्यक्तिहरूलाई मानिसहरूले गाली गर्ने गर्छ, नराम्रो कुराहरू गर्ने गर्छ। आज हामी एउटा ख्रीष्टलाई पाएको कारणले गर्दा हामीलाई चाहिँ विश्वासी भन्ने गर्दछ। हामी जब हामीलाई विश्वासी नामाकरण गरियो भने, जब हामी एउटा विश्वासमा जिउने व्यक्ति हौँ भने हाम्रो विश्वास चाहिँ कस्तो हुन आवश्यक छ प्रियजन हो। त्यसै कारणले गर्दा आज हाम्रो विश्वास चाहिँ एउटा अब्राहमको जस्तो विश्वास हुनु आवश्यक छ। त्यसै कारणले गर्दा तपाईँहरू अहिले एकदमै खैरो कुरा चाहिँ के छ भने प्रियजन हो, हामी जब विश्वासी त हामी भन्छौँ, विश्वास त हामी गर्छौँ, तर हामी कस्तो प्रकारले विश्वास गरेका छौँ, हामी चाहिँ एउटा विभिन्न किसिमको हरेक कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ अनि बुझ्नेछौँ है। हाम्रो जीवनमा बोलावट परमेश्वरको हुनुपर्छ।
हामी विश्वास मात्र गरेर हुँदैन, मण्डली मात्र गएर हुँदैन, मण्डलीमा गएर भेटी मात्रै चढाएर ख्रीष्टको नाममा त्यो भेटी चढाएर हुँदैन। अनि जब हामी मण्डलीमा गएर जब हामी प्रार्थना गर्छौँ अनि मण्डलीमा जब पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ, त्यतिखेर जब हामी मण्डलीमा जानु ठुलो कुरा होइन, मण्डलीमा गएर चाहिँ जीवन परिवर्तन गर्नु चाहिँ विश्वासको लागि चाहिँ ठुलो कुरा हो। र मण्डली वचन सुन्नु ठुलो कुरा होइन, वचन सुनेर चाहिँ वचनलाई चाहिँ जिउनु चाहिँ ठुलो कुरा हो। आज धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै व्यक्ति चाहिँ आज वचन सुन्न चाहिँ धेरै सुन्छन् र वचनलाई चाहिँ नजिउनुको कारणले गर्दा, वचनलाई चाहिँ आफ्नो जीवनभित्र चाहिँ प्रवेश नगराउन नसकेको कारणले गर्दा मानिसको जीवनमा चाहिँ थुप्रो सतावटहरू आएको छ। धेरैजना सेवकहरूको जीवनमा त्यस्तै कुराहरूको म त्यो कुरालाई देख्दछु। धेरैजना व्यक्तिहरू अहिले सानो सानो कुरामा परमेश्वरको एकदमै ठुलो अभिषेक र वरदानहरू पाएको व्यक्तिहरू चाहिँ अहिले सानो सानो कुरामा है अनि चुकेको कारणले गर्दा सानो सानो कुरामा चाहिँ परीक्षामा परेको, परीक्षा आउनु हाम्रो जीवनमा आउनुपर्छ र परीक्षामा चाहिँ हामी पास हुनुपर्छ। जसरी योसेफलाई परीक्षा आएको थियो, हरेक परमेश्वरको बाइबलमा हामी हेऱ्यौँ भने हरेक परमेश्वरको जनलाई चाहिँ ठुलो ठुलो परीक्षाहरू आएको छ र परीक्षा हाम्रो येशूलाई पनि आएको छ है। अनि परीक्षा आयो तर येशूले चाहिँ परीक्षामा चाहिँ विजय हुनुभयो। आज त्यो उदाहरण हामी हेर्न सक्छौँ। जब हामी परीक्षामा चाहिँ पास हुँदैनौँ भने हामी चाहिँ आशिष चाहिँ पाउन सक्दैनौँ है। त्यसै कारणले गर्दा प्रियजन, वरदान र पवित्र आत्मा हाम्रो जीवनमा आउनु त हुन्छ। हामी परमेश्वरको उपस्थितिलाई हामी देख्नु त देख्छौँ, सुन्न त सुन्छौँ, बुझ्नु त बुझ्छौँ। यदि हाम्रो जीवनलाई चाहिँ परिवर्तन गरेनौँ भने त्यो आशिष चाहिँ खोसिँदै जाने कुरा हुन्छ, त्यो पतन हुन्छ त्यो शक्तिहरू। हामी जसरी सिमसोनको बारेमा हामी प्रश्नसँग बुझ्छौँ र सिमसोन एउटा कति परमेश्वरको शक्ति र सामर्थ्य पाएको व्यक्ति हो। अनि त्यो व्यक्ति चाहिँ परमेश्वरको आज्ञा विपरीत काम गरेको हुनाले परमेश्वरको शक्ति त उनले धेरै पाएको थियो, वरदान, थुप्रो वरदान, यति साह्रो शक्ति पाएको थियो। सिमसोनको विषयमा हामीले पढ्यौँ भने जब सिमसोनले चाहिँ आज्ञा विपरीत काम गर्यो, एउटा परीक्षा आएको बेला चाहिँ पतन भयो सिमसोन। अनि त्यसै कारणले गर्दा हामी सिमसोनको शक्ति चाहिँ त्यहाँनिर चाहिँ गायब भएको कुराहरू चाहिँ, शक्ति चाहिँ खोसेको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी अहिलेको यो परिवेशमा धेरै परमेश्वरको जन, ठुलो ठुलो परमेश्वरको अगमवक्ताहरू, ठुलो ठुलो रेभेनहरू, पास्टरहरू, डाक्टरहरू, आज त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले थुप्रो आफ्नो वरदानहरू, आफ्नो ठुलो शक्ति र सामर्थ्य चाहिँ उहाँहरूको आत्मामा चाहिँ रिलिज गर्नुभएको छ। र यदि हामी चाहिँ अहिले सानो सानो कुरामा पनि त्यो हामी चुक्यौँ भने, हामी परमेश्वरको आज्ञाभन्दा अलिकति पनि हामी बाहिर गयौँ भने विचार गरौँ, त्यो वरदान चाहिँ परमेश्वरले फेरि लानुहुन्छ। त्यसै कारणले परमेश्वरको वरदानलाई चिन्नुपर्छ। जहाँनिर वरदानलाई चाहिँ कदर गरिन्छ त्यहाँनिर चाहिँ परमेश्वरको काम हुन्छ। जहाँनिर चाहिँ पवित्र आत्मालाई आदर गरिन्छ त्यहाँनिर परमेश्वरको काम हुन्छ। जहाँनिर अभिषेकलाई कदर गरिन्छ त्यहाँनिर काम हुन्छ। प्रियजन हो, त्यसै कारणले गर्दा आज परमेश्वर हाम्रो जीवनमा कसरी काम गर्न चाहनुहुन्छ त्यो कुरा हामी प्रश्नसँग बुझौँ है। धेरैजना अहिले चाहिँ म हेर्छु, अहिले एकदमै हल्लाहरू मचिराखेको छ। अहिले परमेश्वरको यो नयाँ यो पुस्तामा चाहिँ, यो अहिलेको यो परिवेशमा, यो पुस्तामा चाहिँ परमेश्वरले थुप्रो कामहरू गर्दै हुनुहुन्छ। थुप्रो मोसालाई चाहिँ परमेश्वरले यो नेपाल राज्यलाई चाहिँ जसरी त्यो इसरायलीहरूलाई चाहिँ छुट्याउनुको निम्ति त्यो दासत्वको देशबाट, त्यो मिश्र देशबाट त्यो इसरायली आफ्नो जातिलाई चाहिँ छुटकारा गर्नुको निम्ति जसरी मोसा र हारूनलाई चाहिँ परमेश्वरले त्यस अगुवाई गर्नुभएको थियो, उनीहरूलाई चाहिँ उनीहरूको जीवनबाट काम गर्नुभएको थियो। त्यसरी अहिले थिचोमिचोमा, दमन शोषणमा, अत्याचार, अन्याय र अत्याचारमा परेको हाम्रो आफ्नो जातिलाई चाहिँ उहाँले चाहिँ बचाउनुको निम्ति, सुरक्षा गर्नुको निम्ति आज परमेश्वरले त्यस्तो व्यक्तिलाई चाहिँ खोज्दै हुनुहुन्छ। प्रियजन हो, आज हामी प्रार्थना गरौँ, निरन्तर हामी प्रार्थना गरौँ, किनभने प्रार्थनाले चाहिँ तपाईँको परिवारलाई बदल्छ, प्रार्थनाले तपाईँको जीवनलाई बदल्छ, प्रार्थनाले तपाईँको मण्डलीलाई बदल्छ, प्रार्थनाले तपाईँको राष्ट्रलाई बदल्छ। हामी प्रार्थना गरौँ। प्रार्थना त हामी कसरी गर्छौँ? गर्न त हामी धेरै प्रार्थना गर्छौँ, तर हाम्रो प्रार्थना चाहिँ सुनाइ हुँदैन। किन? किनभने हामी चाहिँ हाम्रो प्रार्थना गर्ने हाम्रो किसिम चाहिँ फरक छ, प्रार्थना गर्ने शैली हाम्रो फरक छ। प्रियजन हो, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ भने हामी प्रार्थना गर्नु पनि सिक्नुपर्छ। धेरैपल्ट हामी चाहिँ एकोहोरो गनगनाउँछौँ र परमेश्वरको आवाजलाई सुन्दैनौँ, परमेश्वरको बोलावटलाई सुन्दैनौँ। हामी आफ्नो कुराहरू परमेश्वरलाई सेयरिङ त गर्छौँ, तर उहाँको बोलावटलाई हामी सुन्दैनौँ। अहिले धेरैजना व्यक्तिहरू चाहिँ है, धेरैजना व्यक्ति उहाँको बोलावट बिनाको सेवकाई, जब अगुवाको चाहिँ बोलावट बिनाको सेवकाई हुन्छ, त्यो सेवकाई चाहिँ बाङ्गो जान्छ। प्रियजन हो, जब अगुवाको चाहिँ श्रीमतीको सपोर्ट हुँदैन, त्यतिखेर सेवकाई चाहिँ बाङ्गो जान्छ। अगुवाको निम्ति चाहिँ प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ जब मण्डलीमा हुँदैन, त्यो मण्डली चाहिँ बाङ्गिन्छ, टेढा जान्छ। ऊ भनेको जस्तो सेवकाई चाहिँ हुँदैन, भनेको जस्तो नयाँ आत्माहरू बचाउन सक्दैन, भनेको जस्तो छुटकारा त्यो मण्डलीमा आशिषको कुराहरू हुँदैन। अहिले धेरै मण्डलीहरूमा चाहिँ पश्चाताप चाहिँ किन गर्नु? हाम्रो निम्ति त येशू ख्रीष्ट क्रुसमा पहिल्यै मरिसक्नुभयो, पाप क्षमा त्यतिखेर भइसक्यो, अब भन्ने कुराहरू चाहिँ भइराखेको छ। होइन प्रियजन हो, हामी सानो सानो कुरामा मिस्टेक गर्छौँ। परमेश्वरको वचनले पश्चातापको बारेमा धेरै कुराहरू चाहिँ हामी पाउँदछौँ त्यहाँनिर है। विचार गरौँ। त्यसै कारणले गर्दा हाम्रो जीवनमा चाहिँ पश्चाताप भन्ने कुरा यस्तो कुरा हो, एउटा जसरी मोबाइलमा चाहिँ टावर हुन्छ, त्यो टावरले चाहिँ अनि त्यो टावर जब त्यो टावर भयो भने अनि हामी चाहिँ एक व्यक्तिसँग अर्को व्यक्तिसँग चाहिँ कुरा गर्न सक्छौँ। त्यसै गरेर एउटा विश्वासीको जीवनमा भने एउटा पश्चाताप भन्ने कुरा यस्तो कुरा हो, जुन पश्चातापको कारणले गर्दा चाहिँ आज तपाईँले चाहिँ कलिङ गरेको चाहिँ तपाईँको बोलावट, तपाईँको प्रार्थना चाहिँ ख्रीष्ट येशूसम्म पुर्याउने चाहिँ माध्यम चाहिँ पश्चाताप हो। जब हामी पश्चाताप गर्छौँ अनि हाम्रो जीवनमा चाहिँ बाटोहरू चाहिँ खुला हुन्छ। जब हामी पश्चाताप गरेनौँ भने हाम्रो बोलावटलाई चाहिँ परमेश्वरप्रति हाम्रो बिचमा चाहिँ एकदमै पुरा डिस्टेन्स, ठुलो ग्याप हुन्छ। अनि त्यो ग्यापमा चाहिँ पश्चाताप अनि पापहरू चाहिँ आएर बसेको हुन्छ। अनि त्यो पापले गर्दा हामीले गरेको प्रार्थनालाई चाहिँ ख्रीष्ट येशूसम्म पुग्न नदिनुको निम्ति त्यो पापहरूले चाहिँ बिचमा चाहिँ रोक्ने चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। जब हामी पश्चाताप गर्छौँ, जब हामी भित्र आत्मादेखि चाहिँ प्रभुसँग हामी हरेक कुराहरू हामीले गरेका गल्तीहरू स्वीकार गर्छौँ, त्यतिखेर ख्रीष्टले हाम्रो जीवनमा आशिषको ढोकाहरू खोल्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दा प्रियजन, अब समय चाहिँ पश्चातापको छ, अब समय चाहिँ निदाउनेको छैन, अब समय शान्त बस्नेको छैन, अब समय चुप लाग्नेको छैन, अब समय प्रार्थना गर्नेको छ। प्रार्थना, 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 प्रार्थना। अब परमेश्वरको आवाज सुन्ने समय आएको छ, अब परमेश्वरको बोलावटलाई सुन्ने समय आएको छ, अब परमेश्वरको मार्गदर्शनमा हिँड्ने समय आएको छ। अब चाहिँ यस्तो हुनुपर्छ, जसरी मोशासँग चाहिँ परमेश्वर दोहोरो बातचित गर्नुहुन्थ्यो, त्यसरी अब हामीसँग हरेक सेवकहरूसँग चाहिँ दोहोरो बातचित गर्न चाहिँ आवश्यक छ ख्रीष्ट येशू। प्रियजन हो, त्यसै कारणले गर्दा हामी परमेश्वरको आवाजलाई सुन्ने कोसिस गरौँ। परमेश्वर बोल्ने परमेश्वर हुन्छ, परमेश्वर ढुङ्गाको परमेश्वर होइन, परमेश्वर मूर्ति होइन, परमेश्वर कुनै मानिसले बनाएको परमेश्वर होइन। परमेश्वर शक्तिशाली र सामर्थ्य, स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदान गर्ने परमप्रभु हुनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, प्रार्थना चाहिँ हामीले गर्नुपर्छ र उहाँको बोलावटलाई चाहिँ हामीले सुन्नुपर्छ। परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुन्छ। तपाईँको जीवनमा भोलिको दिनमा के हुन्छ, तपाईँको परिवारमा कस्तो समस्या आउँदैछ, तपाईँको परिवारमा किन आशिष रोकिराखेको छ, तपाईँले सोचेको एउटा छ तर अर्को हुन्छ, तपाईँले बोलेको एउटा हुन्छ तर अर्को हुन्छ, तपाईँको नानीहरू चाहिँ बाङ्गो गइराखेको छ, तपाईँको नानीहरूले चाहिँ तपाईँले भनेको जस्तो कुरा चाहिँ गर्दैन भने त्यो कुरालाई चाहिँ त्यो कुराबाट छुटकारा गर्नुको निम्ति प्रभु तपाईँको बिचमा चाहिँ बोलिराख्नु भएको हुन्छ। तर वाइ हामी सुन्दैनौँ? किन? किनभने हाम्रो कानले चाहिँ नराम्रो कुराहरू सुनेको छ, कानले चाहिँ नराम्रो म्युजिकहरू सुनेको छ, कानले चाहिँ नराम्रो गालीहरू सुनेको छ, भ्रष्टता भएको कुराहरू कानले सुनेको छ। प्रिय जन, त्यसै कारणले गर्दा हामी चाहिँ यो कानले चाहिँ जहिले पनि राम्रो कुराहरू सुन्ने गरौँ, यो मुखदेखि चाहिँ जहिले पनि राम्रो कुराहरू बोल्ने गरौँ। प्रियजन, यो आँखाले चाहिँ हामी जहिले पनि राम्रो कुराहरू हेर्ने गरौँ। अनि धेरैजना मानिसहरू अहिले चाहिँ एकदमै यो नराम्रो कुरालाई चाहिँ हेर्ने, बढी फोकस नराम्रो कुरालाई चाहिँ संसारको कुरामा चाहिँ गरेको छ। संसारले मानिसहरूलाई यति साह्रो अहिले शैतानले चाहिँ मानिसहरूलाई यसरी चाहिँ फसाउँदैछ, यसरी फसाउँदैछ। प्रियजन हो, हरेक कुराहरू चाहिँ बनाउँदैछ, आविष्कार गर्दैछ, डिजाइनिङ गर्दैछ अन्धकारको शक्तिले। आज तपाईँ अनि मलाई चाहिँ पतन गराउँदैछ। त्यसरी विचार गरौँ, हरेक जातिहरूलाई चाहिँ अहिले घमण्डी बनाउँदैछ, किनभने त्यो घमण्ड भनेको एउटा शैतानको गुण हो। त्यसै कारणले विचार गरौँ, आज तपाईँले हेर्दै हुनुहुन्छ भने जब हाम्रो जीवनमा घमण्ड आउँछ, जब हाम्रो जीवनमा अहङ्कार आउँछ, जब हाम्रो जीवनमा बाघीपन आउँछ, जब हाम्रो जीवनमा लोभको कुरा आउँछ, जब हाम्रो जीवनमा व्यभिचार आउँछ, जब हाम्रो जीवनमा नराम्रो विचार आउँछ, अनि विचार गर्नुहोस्, त्यो कुरा चाहिँ तपाईँले जीवनमा चाहिँ छोयो भने पनि तपाईँको जीवन चाहिँ पतन गराउँछ शैतानले। प्रियजन, हामी राम्रोसँग बुझौँ, यदि तपाईँको जीवनमा त्यस्तो छ भने आजै प्रभुसँग स्वीकार गर्नुहोस्, आजै तपाईँ प्रभुसँग घुँडा टेक्नुहोस्, किनभने तपाईँको जीवनमा यो कुराहरू सुन्दा सुन्दै तपाईँको जीवनमा पवित्र आत्माले परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा शक्तिशाली परमेश्वरको काम परमेश्वरले गर्न चाहनुहुन्छ। प्रियजन, त्यसै कारणले गर्दा आज हामी कसरी जिउँदैछौँ ख्रीष्टमा, आज हामी कसरी बोल्दैछौँ ख्रीष्टमा, आज हामी कसरी विश्वास गर्दैछौँ ख्रीष्टमा, आज हाम्रो विश्वास कस्तो छ? आमेन। त्यसै कारणले गर्दा आज हामी ख्रीष्टमा बलियो भएर जिउनुपर्छ। आज।
आज हामी क्रुसमा नयाँ भएर जिउनुपर्छ। आज हामी क्रुसमा नयाँ शक्ति र सामर्थ्य लिएर जिउनुपर्छ। अब युद्ध शरीरको होइन, आत्माको युद्ध हो प्रियजन। जबसम्म हामी एफिसी 6:10-20 सम्मको हात हतियारहरू चाहिँ हाम्रो जीवनमा चाहिँ पाउँदैनौँ, तबसम्म हामी प्रार्थना गरेर चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ हामी नयाँ काम चाहिँ गर्न सक्दैनौँ। हाम्रो जीवनमा काम हुन सक्दैन। हाम्रो युद्ध आत्माको शैतानले त तपाईँलाई एनी टाइम विश्वासीहरूलाई चाहिँ निशाना बनाइराखेको हुन्छ। जब तपाईँ सानो सानो कुरामा चाहिँ चिक्नुहुन्छ, अनि त्यतिखेर तपाईँको जीवनमा चाहिँ शैतानको चाहिँ वार हुन्छ प्रियजन हो। त्यसै कारण एउटा कुरा याद राख्नुहोस्, हरेक समयमा परमेश्वरको वचन तपाईँको साथमा हुनुपर्छ। आज हरेक व्यक्तिहरू आज बाइबललाई चाहिँ सिरानी हालेर सुत्छ प्रियजन हो। यो बाइबल चाहिँ सिरानी हाल्नको निम्ति होइन, यो बाइबल चाहिँ आफ्नो भित्र बाइबलका कुरा चाहिँ आफ्नो भित्र चाहिँ आत्मामा चाहिँ पुर्याउनको निम्ति यो बाइबलमा दिएको। आज यो बाइबलमा ठुलो शक्ति छ, बाइबलमा ठुलो सामर्थ्य छ। यो बाइबलले सारा संसारलाई बदल्न सक्छ प्रियजन हो। यो बाइबलले तपाईँको परिवारलाई बदल्छ, यो बाइबलले तपाईँको जीवनलाई बदल्छ, यो बाइबलले तपाईँको राष्ट्रलाई, सिङ्गो राष्ट्रलाई बदल्छ, यो बाइबलले तपाईँको सारा संसारलाई बदल्छ प्रियजन हो। आमेन। जब यो बाइबल तपाईँले पढ्नुहुन्छ, अनि जब तपाईँ बाइबल पढ्दै गर्दा तपाईँको भित्र आत्मामा यो कुरा चाहिँ रिलिज हुँदै जान्छ। आमेन। त्यसै कारण बाइबल चाहिँ झोलामा थन्काउने होइन। बाइबल चाहिँ धेरैको बाइबल चाहिँ अहिले फाटिराखेको छ, च्यातिएको छ। बाइबल चाहिँ लिएर फालिदिनुहुन्छ होइन। यो संसारलाई बदल्ने एउटा परमेश्वरको जीवित वचन हो। यो परमेश्वरद्वारा, परमेश्वरको अगमबानी, परमेश्वरको दर्शन र परमेश्वरको भिजनद्वारा यो तयार गरेको बाइबल हो यो। आमेन। त्यसै कारणले गर्दा आज बाइबललाई सिरानी हाल्ने होइन, बाइबललाई चाहिँ आफ्नो आत्मामा हाल्नु प्रियजन हो। त्यसै कारणले गर्दा प्रियजन, आज तपाईँको जीवनमा म तपाईँलाई बार बार फेरि पनि भन्दछु, तपाईँको जीवनमा हामी जब ख्रीष्टको नयाँ काम तपाईँले आफ्नो जीवनमा चाहनुहुन्छ भने तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर प्रभुसँग समय बिताउनुहोस्। खाली समय हो प्रभु तपाईँ मण्डलीमै जानुपर्छ भन्ने केही छैन, सधैँ नियमित प्रार्थना गर्नुको लागि जानुहोस्। शनिबार जानुहोस्, जब मण्डली सेवकाईको समयमा जानुहोस्, होइन भने तपाईँ हिँड्दै गर्दा पनि तपाईँको साथमा चाहिँ प्रभु हुनुहुन्छ, तपाईँ बोल्दै गर्दा तपाईँको साथमा प्रभु हुनुहुन्छ, तपाईँ उभिरहेको बेला तपाईँ हरेक अवस्थामा तपाईँको साथमा चाहिँ प्रभु हुनुहुन्छ। जब तपाईँले कुनै व्यक्तिको नामाकरण गर्दा, नाम बोलाउँदाखेरि त्यो व्यक्ति अगाडि आउँछ। त्यसै गर्दा तपाईँलाई येशू भन्दै गर्दा तपाईँको येशू चाहिँ अगाडि उभिराख्नुहुन्छ। तर हामी देख्दैनौँ, किन? किनभने हाम्रो आँखाले चाहिँ नराम्रो कुराहरू हेरिराखेको छ, हाम्रो आँखाले नराम्रो व्यभिचारको कुराहरू हेरेको छ, पोर्न फिल्महरू हेरेको छ, नराम्रो कुराहरू, संसारका एउटा देखावटी नाटकहरू, देखावटी सिरियलहरू, हरेक मुभीहरूले गर्दा आज हाम्रो आँखालाई चाहिँ अन्धो बनाएको छ। प्रियजन, हाम्रो विश्वासीको जीवनमा एउटा एकदमै महत्त्वपूर्ण भूमिका के छ भने, विश्वासीको जीवनमा चाहिँ जबसम्म हाम्रो शारीरिक आँखा र शारीरिक कान चाहिँ खुल्दैन, तबसम्म हामी चाहिँ परमेश्वरको सेवामा चाहिँ हामी सही तरिकाले चाहिँ हामी बाटोमा चाहिँ जान सक्दैनौँ। परमेश्वरको बोलावट तपाईँको जीवनमा एनी टाइम छ, परमेश्वरको बोलावट तपाईँको जीवनमा हरेक समयमा छ प्रियजन हो। त्यसै कारणले गर्दा आज परमेश्वरको वचनलाई हामीले जिउनुपर्छ, परमेश्वरको वचनलाई हाम्रो जीवनमा चाहिँ भित्र प्रयोग गर्नुपर्छ। अहिले शैतानले के गर्दैछ? जसरी एउटा मुसाले जब एउटा मानिसले एउटा मुसेरीमा अनि मासुको टुक्रा हाल्छ, अनि एउटा मासुको टुक्रा हालेपछि अनि मुसाहरू चाहिँ मुसाको बच्चाहरू हुन्छ, अनि मुसाको त्यो बच्चाहरू चाहिँ जान्छ, अनि त्यो मुसेरीमा राखेको त्यो चाहिँ पासोमा राखेको मासुको सेन्ट एकदमै राम्रो चाहिँ सेन्ट आउँछ, अनि त्यो बच्चाहरूले चाहिँ हेरिदिइराखेको हुन्छ। अनि उसको मम्मीहरूले भन्छ, नानी हो त्यहाँ नजाऊ, त्यहाँ गयो भने तिमीहरू मर्छौ। अनि उनको आमाहरूले चाहिँ मुसाको बच्चाहरूलाई त्यसरी भन्छ, अनि बच्चाहरूले चाहिँ मान्दैन, अनि बच्चाहरू चाहिँ एनी टाइम जान्छ, एनी टाइम जान्छ र त्यो अनि एकदमै राम्रो अनि स्मेल आएको हुन्छ, अनि त्यहाँनिर चाहिँ राम्रो सेन्ट, मासुको सेन्ट आउँछ, अनि त्यो नानी चाहिँ मुसाको त्यो नानी चाहिँ लोभिन्छ, अनि दिनौती चाहिँ जान्छ, हेर्छ, जान्छ, हेर्छ, अनि उसको आमाहरूले चाहिँ भन्छ त्यहाँ नजाऊ, त्यहाँ नजाऊ, त्यहाँ खतरा छ, त्यहाँ मृत्यु छ। अनि त्यो नानी चाहिँ अटेरी भएर चाहिँ त्यहाँ जान्छ, अनि अटेरी भएर चाहिँ जाँदै गर्दा चाहिँ एकदमै राम्रो मासु देख्छ, अनि जब त्यो मासुलाई ट्याक्क खान लुस्न खोज्छ, अनि मुसुरी छड्किन्छ, अनि त्यो मुसुरी अनि मुसुरीभित्र पर्छ, अनि त्यो नानी चाहिँ मर्छ। त्यस्तै गरेर अहिलेको विश्वासी जनहरूलाई चाहिँ शैतानले त्यसरी पासो थापिराखेको छ, पासो थापिराखेको छ। त्यहाँनिर हरेक कुराहरू, लोभिने कुराहरू, एकदमै राम्रो राम्रो एकदमै सुन्दर कुराहरू चाहिँ बनाएर चाहिँ त्यहाँ त्यसरी पासोहरू थापिराखेको छ। प्रियजन हो, आज मण्डलीको सेवकहरूले भन्नुहुन्छ, तपाईँको रेभरेन्ड पास्टर वक्ता हरेक परमेश्वरको दासहरूले चाहिँ भन्नुहुन्छ, होसियार, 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 होसियार।
हरेक कुरामा तपाईँलाई चेतना दिनुहुन्छ। तर पनि जब हामी अटेरी भएर त्यहाँनिर जान्छौँ, जब हामी अरूको बोलीलाई नसुनेर अनि हामी अटेरी भएर जान्छौँ भने त्यहाँनिर हामी चाहिँ एक दिन पतन हुन्छ अनि हामी त्यहाँ मृत्युको खाडलमा चाहिँ पुग्छौँ। प्रियजनौ, त्यसै कारणले गर्दा आज तपाईँ अनि म चाहिँ कसरी जीवन जिउँदैछौँ? हरेकचोटि तपाईँको जीवनमा यस्ता परिस्थितिहरू आउँछन्, तपाईँलाई हरेक कुरामा चाहिँ शैतानले प्रमोसन गराउँछ, हरेक कुरामा चाहिँ तपाईँलाई चाहिँ अनि शैतानले चाहिँ त्यसरी चाहिँ धरापमा चाहिँ पारिराखेको छ, बाँसोमा चाहिँ पारिराखेको छ। विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँ हिँड्दै गर्दा तपाईँलाई त्यो अन्धकारको शक्तिले चाहिँ थापिराखेको हुन्छ। त्यसै कारण प्रार्थनामा समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, प्रार्थनामा समय, यति प्रार्थनामा समय बिताउनुहोस् कि आज तपाईँको जीवनमा त्यो प्रार्थनाले तपाईँको परिवारलाई बदल्नेछ, आज त्यो प्रार्थनाले तपाईँको श्रीमानलाई बदल्नेछ, आज त्यो प्रार्थनाले तपाईँको नानीलाई बदल्नेछ, आज त्यो प्रार्थनाले तपाईँको घर परिवारलाई बदल्नेछ, आज त्यो प्रार्थनाले तपाईँलाई त्यो गरिबीको चपेटाबाट तपाईँलाई निकाल्नेछ, आज तपाईँको प्रार्थनाले तपाईँलाई स्वास्थ्य प्रदान गर्नेछ, आज हरेक कुरामा तपाईँको प्रार्थनाले तपाईँको परिवारलाई बदल्नेछ। प्रियजनौ, आज यो यति नै म तपाईँको बिचमा भन्न चाहन्छु र अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको निम्ति तपाईँलाई लाखौँ लाख धन्यवाद। फेरि पनि म तपाईँको बिचमा आउने नै छु र यो मिसनको नाम रहेको छ Holy Spirit of Fire Ministry of Nepal र यो मिनिस्ट्रीमा परमेश्वरले नयाँ मिनिस्ट्री दिनुभएको छ। यो मिसनको निम्ति तपाईँ प्रार्थना गर्नुहोस्, यो मिनिस्ट्रीको निम्ति प्रार्थना।